Hello and welcome back to my YouTube channel. आज चाहिँ हामी सिन्धुपाल्चोकको सुकुटेमा जाँदैछौँ।
छ क्या, तर टेन्सन भइरहेछ। पानी आयो भने अलिक टेन्सन हुने हो होइन। पानी आउने मौसम छ है गाइज आज एकदम हाम्रो यता चाहिँ। अब पानी आए पनि त्यसको बावजुद अलिक ढिला भयो क्या आज गाडीले गर्दा।
हामी चाहिँ अहिले यो भक्तपुरबाट नालाको बाटो हुँदै यता बनेपा निस्किने बाटो जाँदैछौँ। यता साँगाको बाटो पानी परेर अलि धेरै जाम पर्छ क्या, बाटो बनाउँदैछ। त्यो भएर हामीले चाहिँ यो अलि सजिलो बाटो गएको।
बनेपा निस्क्यौँ गाइज, बनेपा हामी चाहिँ यतिखेर बनेपा निस्क्यौँ। चट्ट लाएर चाहिँ अब बनेपा आइसक्यौँ हामी सरर लाएर।
ल है गाइज, यो चाहिँ यता हाम्रो धुलीखेल बनेपा रोड हो। अहिले नयाँ बनिरहेको, एकदमै खतरा। अहिले चाहिँ हामी यात्राको क्रममा धुलीखेल खावा सडक अन्तर्गत गइरहेका छौँ। एकदम बाटो डेन्जरै छ। अनि यो चाहिँ पाँचखाल तिन पिप्ले काभ्रे पुग्यौँ हामी। पानी पनि परिरहेको थियो, अहिले चाहिँ हल्का रोकिरहेको छ, पानी परेको छैन, आउने जाने भइरहेछ पानी। यो चाहिँ यता तिन पिप्लेबाट देखिने भ्यूहरू है गाइज। साथै हामी अहिले चाहिँ ठ्याक्क तामाघाट। हामी चाहिँ यतिखेर एकदम फेमस माछा पाउने ठाउँमा, तलानघाटको माछा पाउने ठाउँमा पुगिसकेका छौँ। अनि किनेर पनि खाइयो। अब हामी चाहिँ यता बन्देउ कटेपछि चाहिँ डेन्जर पानी आयो क्या, डेन्जर एकदम बाटै बन्द हुने खालको पानी आएको थियो। एकदम टेन्सन भइरहेको थियो हामीलाई यतिखेर। एकदम ठुलो पानी परेर एकदम भिर पहाडबाट पानी त कति हो कति, पुरै पहिरो बाढी आइरहेछ।
हेर्नुहोस् गाई, छाँगो कस्तो आएछ, बाढी आयो बाढी आज। ल हेर्नुहोस् न, यस्तो डेन्जर परेको, आमामामा। हामी चाहिँ अब यतिखेर 6 बजेको समयमा हामी चाहिँ आइपुगेका छौँ।
हामी चाहिँ ट्याक्क 6 बजे पुगेर अनि ट्याक्क यता सुकुटे भ्याली रिसोर्टमा चाहिँ पुग्यौँ। त्यसपछि हामी पुग्दाखेरि पानी हल्का रोकिसकेको थियो। त्यसपछि हामीले उतै स्न्याक खायौँ साथीहरूसँग रमाइलो गर्दै। त्यसपछि हाम्रो चाहिँ सिसम 234को चाहिँ चौथो जब एनिभर्सरीको उपलक्ष्यमा पनि केक सेक काट्यौँ र केक सेक काट्दैछौँ। त्यसपछि अब हामी साथीहरू, हामी ब्याजीहरू 4जना, एक्स्ट्रा हाम्रो जिग्री दोस्तहरू 4जना गरी 8जना जति थियौँ हामी। एकदम रमाइलो भयो, एकदम मेमोरेबल भयो हाम्रो चाहिँ यो प्रोग्राम।
प्लेटमा राख्नु पर्दैन क्या त्यो, प्लेटमा राख्नु पर्दैन, एउटै प्लेटमा राख, हातले टिप्दा भइहाल्छ।
हाम्रो चाहिँ केक काटिसकेपछिको प्रोग्राम चाहिँ अब त्यहाँ एकदम DJ light with full music बजिरहेको थियो, त्यो भएर हामी पनि एकदम नाचिरहेछौँ, यहाँ झुमिरहेछौँ। अनि हामीले चाहिँ यस्तै रमाइलो गर्दै गर्दै बेलुकाको चट्ट खाना खायौँ। त्यसपछि हामी बिहानै उठ्यौँ, हाम्रो ब्रेकफास्ट गऱ्यौँ।
यो चाहिँ अब ब्रेड विथ।
त्यसपछि त्यहाँ चाहिँ भलिबल पनि थियो र हामीले भलिबल खेलेर एकछिन हामीले रमाइलो लियौँ। त्यसपछि एकदमै गर्मी भयो अनि त्यस पश्चात हामी स्विमिङ पुलमा गएर पौडी खेल्न थाल्यौँ। एकदम गर्मीमा स्विमिङ चाहिँ एकदम मजा भयो। त्यसपछि साथीहरूको ब्याक फ्लिप हेरौँ है गाइस, पानीमा डान्स गरिरहेको थियो। अनि हामी चाहिँ यस्तै रमाइलो गर्दै बिहानको लन्चतर्फ लाग्यौँ। त्यसपछि अब हामीलाई ब्याक टु केटिएम काठमाडौँ फर्किनु पर्नेछ। अब हामी लन्च सन्च लिएर काठमाडौँ फर्किनको लागि तयार भइ पनि सकेका थियौँ र गाडी पनि तयार भयो। त्यसपछि अनि हामी काठमाडौँ फर्किँदैछौँ। साथीको पारा यस्तो छ। Thanks for watching guys. यस्तै रमाइला भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.
Keep loving, keep watching.